म चाहिँ अलिकति यो मेन रोडको हाइटमा बसेर होइन, यहाँनिर ट्राफिकको काम गर्नु पर्यो। म यो सल्लाह देख्दाखेरि त मैले त त्यो पुरानो गीतको याद आयो क्या, सुरिलो रुखा सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै। यो चाहिँ काठमाडौँको मेन हाइवे रोड हो क्या, हाइवे। यहाँबाट चाहिँ हामी नेपालको 77वटा जिल्ला जान सकिन्छ पुरै। हेरौँ यहाँ त्यहाँ माछाहरू यस्तो उफ्रिरहेको छ, त्यो भुजिया हालिदिएको त एक मिनट नै नराख्दो रहेछ हौ। तर पोखरी चाहिँ ठुलो छ है, यहाँ हेर्न सक्नुहुन्छ यो पोखरी यस्तो छ होइन। म चाहिँ दुईवटा पोखरी घुमेर आइसकेँ र एउटा फेरि अर्कै ठाउँ भेटेको छु होइन। यो ठाउँ चाहिँ के ठाउँ रहेछ भन्दाखेरि यहाँ चाहिँ कोही छैन, सानसुन छ। अनि म चाहिँ एकदमै भगवान्प्रति आस्था राख्ने मान्छे हो क्या, त्यसैले मैले जहाँ भगवान् देखेँ त्यही ढोकेँ। त्यो रोडमा तिमीहरू के खोजिरह, डर लाग्दैन तिमीहरूलाई? यहाँ रोडनिर कसको हाँस हो है, यो त पाल्नु चाहिँ पालेको हाँस होला, मजाले यहाँ बसिरहेको रहेछ। गाइस म चाहिँ यतिको लागि होइन यति लङ हिँडेर आएँ कि हेर्न सक्नुहुन्छ होइन, म्यापमा हेरेर आएको, यो अलिक छोटो हुन्छ जस्तो लागिरहेछ। आज चाहिँ मैले अलिकति डिफ्रेन्ट खाँदैछु क्या गाइस, डिउसँग जेरी, डिउसँग जेरी कसैले खान्छ त होइन, तर म खाँदैछु। म चाहिँ माथि नै आइपुगेँ ठ्याक्कै होइन, तलबाट गेटबाट यहाँ आउनलाई लगभग 1.5 मिनट लाग्दो रहेछ। मेन मन्दिर चाहिँ यो रहेछ, यो रहेछ मन्दिर, Rani Pokhari. Scan for details, scan for details. हेरौँ यहाँ त्यहाँ माछाहरू यस्तो उफ्रिरहेको छ, त्यो भुजिया हालिदिएको त एक मिनट नै नराख्दो रहेछ हौ। फाइनली आज चाहिँ गाइस म यहाँ आइपुगेँ। खासमा म अर्कै काममा गएको थिएँ, एकदमै पसिना पसिना भएको छु होइन। आज मैले बाइक नलैकन हिँड्दाखेरि एक्सर्साइज पनि हुन्छ, मेरो काम पनि हुन्छ भनेर म चाहिँ गएको थिएँ। त्यहाँ चाहिँ भोलि मात्रै काम हुने भयो, थोरै चेकअपहरू गर्नुपर्ने थियो। अडाकै म त्यहाँबाट यस्तो भित्र छिरौँ भनेर यसो आएको, यस्तो रहेछ। यो कुन पोखरी हो सायद ठुलै छ यो पोखरी, मलाई थाहा भएन कुन पोखरी हो, तर जे होस् स्पेसलै छ भनौँ होइन, राम्रै छ, हेर्न सक्नुहुन्छ यहाँनिर है। तर के अरे यो चाहिँ अलि धमिलो छ, यो खासमा यो पर्यटकको लागि नै बना हो अथवा कुनै ऊको लागि, त्यो चाहिँ थाहा भएन। तर यस्तो ठाउँमा होइन अलि सिमसिम पानी परिरहेछ। अनि म चाहिँ खासमा थोरै शरीर चेकअपको लागि गएको थिएँ हस्पिटल, तर आज त्यहाँ सन्डे भएर चाहिँ ओपिडी सेवा चाहिँ नखुल्ने रहेछ। अनि भोलि चाहिँ अब जानु पऱ्यो भनेर आज फेरि त्यहाँ रोडमा हिँड्दै थिएँ, यसो सानो बाटो थियो, भित्र छिरेको त यहाँ स्पेसल ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ यहाँनिर है। अनि म चाहिँ अब गएर घुमेर यस्तो माथि जान्छु। यो पोखरी कुन पोखरी हो गाइसहरू, तपाईँहरूलाई थाहा छ भने भनिदिनु पऱ्यो मलाई। ठुलो छ पोखरी, हेर्न सक्नुहुन्छ होइन, धेरै ठुलो छ, तर अलिक धमिलो छ पानी चाहिँ। अनि छेउछेउमा फुलहरू रोपेर रहेछ, शिरशिर हावा पनि चलिरहेछ। अब बाइकबाट कति हिँड्नु क्या, पुरै बाइकबाट हिँड्दा हिँड्दा जिउ नै लद भइसक्यो। अनि म चाहिँ एक्सर्साइज पनि हुन्छ भनेर लगभग 5 किलोमिटर चाहिँ म आएँ यहाँ हस्पिटल आएको थिएँ। अब त्यहाँ चाहिँ अलिक काम नहुने रहेछ, भोलि आउँछु। ल यस्तो छ है। खासमा भन्नै पर्दाखेरि काठमाडौँको बिच एरिया क्या, मेन धेरै मानव बस्ती भएको अनि धेरै घरहरू भएको ठाउँमा चाहिँ वातावरण प्रदूषण हो काठमाडौँको होइन। तर काठमाडौँको आउट भ्याली हुन्छ नि, अलिक काठमाडौँको नजिक नजिक छेउतिर, त्यतैतिर चाहिँ एकदमै इन्भाइरोमेन्ट नै राम्रै जस्तो लाग्छ क्या, एकदम शीतल हावा होइन, बोट बिरुवा घरहरू अलिक पातलो पातलो हो, त्यहाँ चाहिँ मलाई पनि राम्रो लाग्छ क्या। म बाहिरतिर नि गइरहेको हुन्छु नि त, त्यो चाहिँ काठमाडौँको मेन सिटी एरियामा चाहिँ एकदमै प्रदूषण पनि अनि राम्रो हुँदैन। तर आउट गयो भने काठमाडौँभन्दा लगभग 1 घन्टा मात्रै आउट गयो भने एकदम राम्रो राम्रो भ्यालीहरू हामीले देख्न सकिन्छ क्या, त्यस्तो होइन। म चाहिँ मन्दिर एरिया आइपुगेँ होइन, यहाँ चाहिँ कोही छैन, सानसुन छ। अनि म चाहिँ एकदमै भगवान्प्रति आस्था राख्ने मान्छे हो क्या, त्यसैले मैले जहाँ भगवान् देखेँ त्यही ढोकेँ। फुलको ऊहरू त केही ल्याइनँ, रक्षा गर रक्षा गर मलाई होइन। भगवान्प्रति मेरो अथाह आस्था छ, सबैले ढोक्नु पर्यो। यो चाहिँ प्लस भगवान् थप्दै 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 जाने ठाउँ रहेछ क्या यो।
यो होइन, यहाँनिर यस्तो रहेछ। म जानुपर्ने कता हो? ए एउटा टाढैदेखि ढोकिदिएँ त्यसलाई। ल तपाईँले यो पनि ढोक्नु पर्यो, दिन राम्रो छैन। ल म यताबाट निस्केँ, अब कता जान्छु म? कहाँ पसेँ, कहाँ जान्छु, कहाँ जाँदैछु क्या म? होइन, मन्दिरै मन्दिर छ गाइस, हेर्न सक्नुहुन्छ यहाँबाट मन्दिरै मन्दिर छ जताततै यो काठमाडौँको ठाउँमा। यो अहिले बनेको मन्दिरहरू होइन क्या, यो खासमा मन्दिरभन्दा पनि देवताहरू। यो के को यो पुरै मुख चाहिँ आँ गरेको छ। यो अहिलेको कालमा बनेकै मन्दिरहरू होइन क्या, यो एकदमै पुरानो मन्दिरहरू क्या, यस्तो छ है। बर्खाको टाइममा चाहिँ काठमाडौँ पनि हरियाली नै हुँदो रहेछ हौ। पिपल चाहिँ यो सिमेन्टी माथि नै उम्रिया रहेछ क्या, पिपलको बोट चाहिँ कति राम्रो फर्स्ट आउँछ क्या यतातिर यार। पिपलको बोट पनि उमै भइरहेछ। अलि टाढा जानु छ म। अघि म पारी थिएँ होइन, पारी, अहिले वारी आइपुगेँ। फनक्कै घुमेँ, सिरिरी सिरिरी हावा चलिरहेछ। म चाहिँ खासै सोचिरहेको थिएँ माथि माथिबाटै अर्को लिक पक्रिएर जाऊँ, भएन रहेछ गाइसहरू होइन। यस्तो यो त एलाउडै छैन जस्तो छ गाइस यतातिर जान होइन। ए रोड आइपुगेछु। यो कुन ग्राउन्ड हो? यो ग्राउन्ड कुन ग्राउन्ड हो? म खासमा आज भ्लग बनाउँछु नै भनेर हिँडेको छैन कि, हिँड्दै जाँदाखेरि पर काम भएन, मासालाई फोन उठा भए त हुन्थ्यो नि, फोन उठाएन, चारचोटि फोन गरेको। काठमाडौँले मलाई फापेन गाइस। यहाँ आइसकेपछि म यति स्वास्थ्यमा खराबी आयो कि मासाला कहिले ग्यास्ट्रिकले सताउँछ, कहिले केले सताउँछ यार। त्यही भएर अहिलेसम्म म कुनै पनि औषधि नखाएको मान्छे बाध्य भएर म ऊमा जानुपर्ने अवस्था भइसक्यो क्या, चेकअपमा जानुपर्ने अवस्था भयो क्या। त्यही भएर दुईचोटि गइसकेँ। यो के हो, माथि माथि धुरी नै छैन त यार। यो फेरि म अर्कै पोखरी आइपुगेँ गाइसहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। अघि म अर्कै पोखरी छिरेको थिएँ, पर कुन पोखरी होइन बिर्सिगएँ। यो चाहिँ रानी पोखरी, रानी पोखरी महु पोखरी होइन त्यहाँ रहेछ। म अब छिर्दैछु यहाँ पनि। यहाँ अब क्यामेरा एलाउड छ रहेछ भन्ने कुरा बुझियो। कसरी बुझियो भन्दाखेरि यहाँनिर के के एलाउड छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। यहाँबाट सिगरेट खान एलाउड छैन, साइक्लिङ एलाउड छैन, पेट्स कुकुरहरू यहाँबाट एलाउड छैन होइन। अनि के के फोहोरहरू फाल्न यहाँ चाहिँ तिनीहरू एलाउड छैन होइन। ठ्याक्कै यहाँबाट सट्ट छिरेर अब फेरि म यता देखाएँ। म अर्को अघि पनि त्यही उताको पोखरी योभन्दा ठुलो थियो, तर अलिकति त्यहाँ चाहिँ धमिलो, तर यहाँ चाहिँ स्पेसल भन्दा पनि केही ठिकै छ होइन। म चाहिँ ठाउँ ठाउँमा पोखरी भेटिने क्या यहाँ चाहिँ। यहाँ अब ठिङ्गै एउटा पोखरी मात्रै छ। यहाँ चाहिँ फुलहरू रोपिदिया भए अझै बेस्ट हुन्थ्यो क्या यहाँ पुरै चारैतिर होइन, अलिकति पार्कहरू जस्तो। यो पोखरी मात्रै त कति हेर्नु, तर जे होस् शान्त छ। अनि त्यो बिचमा चाहिँ, पर बिचमा चाहिँ के हो यो नाग हो कि क्या हो नाग। यहाँ पौडी खेल्ने, तर ऊ चाहिँ उडो छ, पौडी खेल्ने एलाउड भए त म पौडी खेल्थेँ, गर्मी भइसक्यो। अब यहाँबाट आउट, यहाँ माथि आउट जान सकियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो क्यारे। हेर्न सक्नुहुन्छ यहाँनिर। म एकचोटि यहाँ पनि सर्ट ग्राउन्ड घुमेर देखाइदिउँ न त। अलिअलि एक दुईजना यहाँनिर हेर्न आउनु भएको रहेछ होइन। अनि यहाँबाट टक्कै गेट यस्तो रहेछ है, हेर्न सक्नुहुन्छ यहाँनिरको यस्तो छ। अनि बिचमा चाहिँ नागको ऊ गरेर रहेछन्, नागको के भन्छ त्यो गरेर छैन। अनि यहाँ चाहिँ पानी चाहिँ अब कहाँबाट लिएर अब ऊ गरे होला, जे होस् के भने एउटा पोखरीमा चाहिँ टक्रक्क भइदियो क्या। यहाँ चाहिँ बिचमा चाहिँ फुलहरू रोपेर अलिकति आउँदाखेरि पनि औ लाग्ने खालको बनायो भए चाहिँ राम्रै हुन्थ्यो। तर विथआउट टिकट रहेछ होइन, टिकट काट्नु पर्दैन रहेछ, त्यही राम्रो लाग्यो मलाई। यहाँ त ठुलो ठुलो माछाहरू त यति धेरै छ यार गाइस, यो पाल्या होला होइन, मारेर खान पाइँदैन होला, यो सजावटको लागि, यो पर्यटकहरूलाई देखाउनको लागि नै पाल्या होला सायद। तर एकदमै खतरा खतरा छ कलर कलरको, अलि के भन्छ यो अलिकति धमिलो छ कि पानी, त्यही भएर अलिकति स्पष्ट नदेखा हो, तर यति धेरै छ यार रातो। अनि यो कात्ले माछाहरू रहेछ। आमामामा, मैले त माथिबाट अघि देखिरहेको थिएन क्या खासमा, अनि माथिबाट यस्तो राम्रो हेरेर त माछा कुदिरहेछ यार। यति धेरै माछा खोलामा पाइने भए त कति मारिन्थ्यो होइन, तर यो त देउताको होला कि मारिन्छ भन्ने कुरा चाहिँ गर्नु हुँदैन। तर माछा हेर्न सक्नुहुन्छ यहाँ कति धेरै हो, तर पोखरी चाहिँ ठुलो छ है, यहाँ हेर्न सक्नुहुन्छ है पोखरी यस्तो छ होइन, यस्तो छ। यी माछा त बाप ए रातो, यो रातो कलरको माछाहरू त खोलामा खासै पाइँदैन। यो कत्लेहरू चाहिँ ठुलो ठुलो, लगभग दुई एक केजी, एक केजी दुई केजीको चाहिँ रहेछ माछाहरू। हेरौँ यहाँ त्यहाँ माछाहरू यस्तो उफ्रिरहेको छ यार। त्यो भुजिया हालिदिएको त एक मिनट नै नराख्दो रहेछ हौ। यहाँ मैले भुजिया किनेर नल्याएर नत्र त पुरै खुवाइदिन्थेँ यसलाई। यो रानी पोखरी चाहिँ फाउन्डर चाहिँ किङ जगै ज्योति मल्ल रहेछ होइन, किङ जगै ज्योति मल्ल। म चाहिँ पोखरी, दुईवटा पोखरीको दर्शन गरेर पनि आउट निस्किसकेँ। अब यहाँबाट फेरि यता पनि जाने ठाउँ रहेछ होइन, कता पुगिन्छ यो ठाउँ चाहिँ भित्र। यो खासमा म लोकेसनमा यति कमजोर छु कि लोकेसन चाहिँ म हेर्दा हेर्दा म्यापै हेर्नुपर्छ क्या लोकेसनको चाहिँ म त्यस्तो। अनि दुईवटा पोखरी हेरियो नजिक नजिकको, अलिकति धमिलो धमिलो भयो होइन। यतापट्टि चाहिँ माछाहरू हेर्न सकिँदो रहेछ, अरू त्यस्तो स्पेसल के पनि छैन, पोखरी अनि माछा हेर्न सकिँदो रहेछ त्यहाँ चाहिँ। म चाहिँ दुईवटा पोखरी घुमेर आइसकेँ र एउटा फेरि अर्कै ठाउँ भेटेको छु होइन। यो ठाउँ चाहिँ के ठाउँ रहेछ भन्दाखेरि च्वाङ गणेश स्थान होइन, च्वाङ गणेश स्थान रहेछ। म यहाँ माथि पनि भिजिट गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ अर्कै टाइपको सल्लाह छ क्या, जस्तै हाम्रो गाउँतिर चाहिँ कस्तो पाउँछ भने सानो सानो सुरिलो सुरिलो पाउँछ होइन, हङ्गा नभएको। यहाँ चाहिँ हङ्गा बिङ्गा नि भएको, अलिकति छिप्पोट भएर पनि हो कि जस्तो लागिरहेछ क्या। यो सल्लाह देख्दाखेरि त मैले त त्यो पुरानो गीतको याद आयो क्या, सुरिलो रुखा सल्लै हो खोजेको तिमीले कसलाई हो सुसेली हाल्दै। अनि यहाँबाट चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ फेरि होइन, यहाँबाट चाहिँ भ्याली देख्छ फेरि, तल भ्याली रहेछ। म चाहिँ माथि नै आइपुगेँ ठ्याक्कै होइन, तलबाट गेटबाट यहाँ आउनलाई चाहिँ लगभग 1.5 मिनट लाग्दो रहेछ। अनि ठ्याक्कै यहाँभित्र चाहिँ मन्दिरहरू, यो काठमाडौँको ठाउँमा चाहिँ जताततै क्या हरेक ठाउँमा मन्दिरहरू भेटिन्छ क्या। यो एकदमै पुरानो कलाकृतिको मन्दिरहरू भेटिन्छ। ठ्याक्कै हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आइपुगेँ। अनि यहाँबाट तपाईँको फेरि यहाँ चाहिँ कस्तो छुट्याएको रहेछ भने चाउर 1, चाउर 2, चाउर 3 त्यसरी क्या चाउरहरू छुट्याएको रहेछ। अनि जे होस् मन्दिरहरू यहाँ रहेछ। मेन मन्दिर चाहिँ यो रहेछ, यो रहेछ मन्दिर चाउर 3। यो चाहिँ चाउर 3 रहेछ, चाउर 3। ओ चाउर 3 यो। अनि कुकुरहरू पनि मजाले उ गरेर आएको रहेछ। यहाँनिरबाट यस्तो देख्छ, मन्दिरहरूको खानी हो काठमाडौँ। काठमाडौँ चाहिँ मन्दिरहरूको खानी रहेछ क्या, खानी। ए यस्तो छ यो चाहिँ मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यो होला, यो रहेछ। अनि यहाँ चाहिँ गणेश स्थान विकास संस्था यस्तो रहेछ। ठाउँ एकदम सही छ। अनि हेर्न सक्नुहुन्छ टक्कै टक्क मैले घुमाएर तपाईँहरूलाई देखाइदिएँ। म चाहिँ हिँड्ने बाटोमा केही केही देख्छु, त्यो म तपाईँलाई फेरि देखाउने कोसिस अझै गर्छु। यहाँ चाहिँ एकदमै राम्रो मान्छे हिँड्न लायकको बाटो छ होइन, राम्रो बाटो छ। अनि नजिकै चाहिँ फेरि यो तार बारेको उतापट्टि चाहिँ झारी छ क्या। यहाँ त सर्पहरू हुनसक्छ यार, हेर्दै डर लाग्छ उतातिर त है। खासमा म चाहिँ यो बाटो चाहिँ एक्जिट होला, बाहिर निस्किने ठाउँ होला भनेर आएको होइन, होइन रहेछ। यहाँबाट चाहिँ भ्यूहरू हेर्ने ठाउँ रहेछ। ठ्याक्कै यहाँबाट चाहिँ हामीले यस्तो भ्यू देख्न सकिँदो रहेछ है ठाउँहरू। म चाहिँ यहाँबाट चाहिँ आउट निस्किने ठाउँ होला भनेर म चाहिँ सिधा आएँ होइन। अब आउट निस्किनलाई चाहिँ उतै माथि नै जानु पुग्नु पर्ने रहेछ। फेरि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै यस्तो बादल पनि लागिरहेछ थोरै थोरै, तर अलिकति टाढो टाढो बादल, नजिक नजिकमा त राम्रै आइरहेछ भ्यूहरू। यस्तो छ।
मजाले झुके गाइजहरू। यो बाटो चाहिँ आउट एक्जिट हुने बाटो होला भनेर आएको होइन, होइन रहेछ। त्यहाँ त अन्तिममा त्यो भ्यू आउने ठाउँ रहेछ क्या, भ्यू हेर्ने ठाउँ रहेछ। अनि एकछिन हेरेँ फेरि फर्केँ फेरि गाइज यतै एक्जिट हो कि जस्तो लागिरहेछ होइन। अघि झुकिहालेँ, तल पुगेर फर्किनु पऱ्यो, फेरि जान्छु म यता। पिउने पानी पनि छ कि क्या हो? पानी पिउने पानी छैन। महिला पिसाब मात्र, ओन्ली युरिन, पुरुष शौचालय पिसाब मात्र। यहाँ चाहिँ शौचालयको व्यवस्था पनि राम्रो रहेछ है, महिला पुरुष, तर अन्ली पिसाब, only urine, only urine not allowed होइन। अर्को चाहिँ भनौँ न लङ चाहिँ। सो गाइज म चाहिँ यो चाहिँ 100% एक्जिट हुनुपर्छ। म उताबाट झुकेँ, यो पक्कै एक्जिट हुनुपर्छ है। अहिले चाहिँ म झुकिनँ है, ठ्याक्कै भनेकै ठाउँमा आइपुगेँ। यहाँबाट सिधै यो गेट क्रस गरिसकेपछि एक्जिट भइन्छ। अघि म पसेको थिएँ उतापट्टिको गेट। यहाँबाट चाहिँ चारवटा बाटो छुटेको छ। म यता यो साइड गएँ भने नि पुग्छु होइन, पुग्नु चाहिँ। तर म आज चाहिँ म यो साइड गएर देखाइदिन्छु। तर अब यो हिँड्न चाहिँ मैले सकिरहेको छैन, तर पनि तपाईँहरूलाई आज चाहिँ अलिकति हिँड्नै पऱ्यो भनेर सोचिरहेको थिएँ क्या म होइन। यहाँनिर चाहिँ पब्लिक बस पनि रोकिसक्यो, सायद मलाई रोक्यो होला, म जान्न नि त। सो यो साइड गयो भने म चाँडै पुग्छु, अनि यो साइड जान्छु, अनि यहाँबाट अलिकति तल पुगेर अनि तलबाट फणाकै घुमेर लगभग आज 1-1.5 घन्टाको टुर गर्नु पऱ्यो क्या म। त्यो रोडमा तिमीहरू के खोजिरह, डर लाग्दैन तिमीहरूलाई? यहाँ रोडनिर कसको हाँस हो है? यो चाहिँ पाल्नु चाहिँ पालेको हाँस होला, मजाले यहाँ बसिरहेको रहेछ। यस्तो छ हौ, यहाँ नठुके फेरि भन्न चाहिँ। मैले के स्टोर खोजिरहेको थिएँ भने ठिमी। म चाहिँ अलिकति यो मेन रोडको हाइटमा बसेर होइन, यहाँनिर ट्राफिकको काम गर्नु पर्यो। म कसले स्पिड कुदाउँछ, कसले के गर्छ होइन, त्यो चाहिँ मैले यहाँबाट मजाले हेर्नु पर्यो। यदि स्पिड कुदाइरहेछ भने मान्छेलाई फाइन नहाने भएन। टक्कै हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ चहल पहल गाई, चहल पहल, काठमाडौँको चहल पहल हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ काठमाडौँको मेन हाइवे रोड हो क्या, हाइवे। यहाँबाट चाहिँ हामी नेपालको 77वटा जिल्ला जान सकिन्छ पुरै। यो चाहिँ मेन हाइवे हो, हामी पनि यहीँबाट आउने हो। हामीहरू यो माथिको लिक घर, मतलब घरतिर जाँदाखेरि यो लिक जाने हो, माथि लिक लेफ्ट साइडको, आउँदाखेरि राइट साइडको लिक ल्याउने हो। तर यहाँनिरबाट टक्कै हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ मान्छेहरू यसरी कुदिरहेछ, सट्टै हावा सिरिरिरी चलिरहेछ। अब यहाँबाट सट्टै त्यहाँ गएर त्यहाँबाट सट्टै लेफ्ट गर्नुपर्छ। हेर्न भक्तपुर नगरपालिकामा पुनः आगमनको अपेक्षा सहित धन्यवाद। See you again at Bhaktapur municipality guys. रहेछ है, यस्तो रहेछ। यहाँबाट यस्तो आउँदैछ, साइड लाइट छैन भनेपछि त्यो गाडी आउँदैन, यस्तो जानु होइन। म भनेको त अहिले त धेरै कुरा सिकिसकेँ नि गाइज म, हेर्न सक्नुहुन्छ। अब म त्यहाँबाट त्यो लिक गयो, हेरेर चलाएँ भाइहरू जाँठो होइन। कोही कोही यति बौला चलाउँछ कि मासला प्लाङ्ग प्लाङ्ग पर्काउन मन लाग्छ कहिले कोही कोही त। तिन कुने बाटो लेडिज, उहाँ चाहिँ लेडिजले ट्याक्सी चलाइरहेको छ मजाले। म चाहिँ धेरै हिँडिसकेँ आज, लगभग 12 किलोमिटर हिँडिसकेँ। अहिले चाहिँ यहाँ आइपुगेँ होइन। यहाँबाट चाहिँ चारवटा रोडहरू छुटिनै रहेछ। म कता जाने भन्ने कुरै म आफै भुलि गएँ, म्याप हेर्नुपर्ने भयो। अनि यहाँनिर टक्कै यस्तो छ, चार दो बाटो, यस्तो चार दो बाटो चाहिँ अलिकति गाह्रो हुन्छ क्या उ गर्नुको लागि। म जानुपर्ने यतै होला, यतै जान्छु। स्पेसल सेलरोटी जस्तो देख्दैछु, खानुपर्छ जस्तो छ मैले आज चाहिँ गाइज मैले सेलरोटी खाइदिनु पर्यो यार। यो सहरको छेउमा बसेर सेलरोटी हानिदिने हो, सेलरोटी। आज चाहिँ मैले अलिकति डिफ्रेन्ट खाँदैछु क्या गाइज, डिउसँग जेरी, डिउसँग जेरी कसैले खान्छ त होइन, तर म खाँदैछु। कहिले कहिले खाँदा हुन्छ, तर प्रत्येक नै यस्तो सुगरवाला खाइयो भने चाहिँ स्वास्थ्यलाई असर गरिहाल्छ, तर कहिले कहिले खाँदा ठिकै हुन्छ होइन। म एकदम हिँड्दा हिँड्दा थाकेँ क्या, त्यही भएर डिउ हानिदिने।
दुईटा सेल र दुईटा जेरी मगाएको, एउटा मैले खानै सकिनँ होइन, अति गुलियो क्या। यसलाई चाहिँ मैले बोकिराख्नु पर्यो, भोलि खानु पर्यो। गाइस म चाहिँ यतिको लागि होइन यति लङ हिँडेर आएँ कि हेर्न सक्नुहुन्छ होइन, म्यापमा हेरेर आएको, यो अलिक छोटो हुन्छ जस्तो लागिरहेछ, लाग्नु चाहिँ के हुन्छ हेरौँ। खासमा चाहिँ यो ग्यारेजतिर पाउँदै नपाउने ठाउँ रहेछ कि यो। अनि लास्ट चाहिँ हिँड्यो लगभग 4 किलोमिटर। अब यो काम लाग्छ लाग्दैन, म लगेर उ गर्छु, फिट गर्छु। ग्लास ठिकै छ यो यार। अब म हिँडेर जान सक्दिनँ होला यसको लागि। आज म 10 किलोमिटर हिँडेँ गाइस, तर यो अब ठिक हुन्छ कि हुँदैन मलाई नै कन्फ्युज छु क्या। अलि लामो चाहिँ हुन्छ जस्तो लागिरहेको थियो, यही हुन्छ भन्छ फेरि यार। के हो यार, जुन डिस्कको अचम्म छ। मेरो चाहिँ आज हिँड्दा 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 यो कुर्कुच्चा चाहिँ पिल्सेछ क्या। त्यो एउटा जुत्ता छ, त्यसले चाहिँ लङ धेरै टाढा हिँड्दाखेरि नलाउनु पर्ने छ। काबु भएँ म। बाइक मैले लगेको थिइनँ किनकि त्यो बाइकको पाइप फुटेको थियो। अनि म चाहिँ ठ्याक्कै अहिले आइपुगेँ होइन।